नमस्कार। आजको यस विश्लेषणात्मक प्रस्तुतिमा हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हामी सबैको सरोकार राख्छ। करदाताको पसिनाको कमाई अर्थात् राज्यको ढुकुटी कसरी सुरक्षित हुन्छ त? नेपाल सरकारले सार्वजनिक निर्माण र खरिदका ठूला ठूला कार्यहरू गर्दा करदाताको रकम जोगाउन कस्ता नियमहरू बनाएको छ भन्ने कुरा साँच्चीकै नै चासोको विषय हो। आज हामी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली २०७७ भित्र रहेका ठेक्का, पट्टा, बोलपत्र आह्वान, खरिद योजना, धरौटी र पेशकी सम्बन्धी नियमहरूलाई एकदमै सरल तरिकाले डिकोड गर्नेछौँ।
अब सिधै विषयवस्तुमा प्रवेश गरौँ है त। आज हामी यो सम्पूर्ण प्रक्रियालाई सरकारी ठेक्काको जीवनचक्र अनुसार पाँचवटा मुख्य चरणमा बाँडेर हेर्दैछौँ। खरिद योजना, बोलपत्र आह्वान, ठेक्का सम्बन्धी पेशकी, धरौटी व्यवस्थापन र अन्त्यमा फिर्ता वा जफत।
सुरु गरौँ पहिलो चरणबाट। चरण 1, खरिद योजना, जहाँ नियम 21ले कामको जग बसाल्छ।
मानौ सरकारले एउटा सार्वजनिक विद्यालय वा ठूलो पुल बनाउँदैछ। त्यत्तिकै काम सुरु गर्न त मिल्दैन नि, होइन र? कुनै पनि खरिद सुरु हुनु अघिको पहिलो कदम भनेको प्रतिबद्धता रकम जकिन गर्नु हो। अर्थात् राज्यको ढुकुटीमा कति पैसा छ र कति खर्च हुँदैछ भन्ने स्पष्ट खाका चाहिन्छ। विगत र चालु आर्थिक वर्षमा सम्झौता भई बाँकी दायित्वमध्ये आगामी वर्षमा कति खर्च हुन्छ भनेर अनुसूची 7 बमोजिम पठाउनु पर्ने हुन्छ। त्यसपछि बल्ल बजेट अख्तियारी प्राप्त हुन्छ र अन्त्यमा वार्षिक खरिद योजना तयार गरिन्छ। यति भएपछि मात्रै योजनाबद्ध रूपमा खरिद प्रक्रिया अगाडि बढ्छ।
अब जाउँ दोस्रो चरणमा। चरण 2, बोलपत्र आह्वान अर्थात् निर्माण व्यवसायीहरूलाई प्रतिस्पर्धाको लागि आमन्त्रण गर्ने काम।
बजेट सुनिश्चित भएपछि राज्यको सम्पत्तिको सुरक्षा कसरी गरिन्छ त? यहाँनिर नियम 108ले स्पष्ट रूपमा व्यवस्था गरेको छ। कानूनले नै बोलपत्रको समयमा राखिने शर्तहरू र वित्तीय सुरक्षणका प्रावधानहरूलाई एकदमै कसिलो गरी बाँधेको छ।
र यसै नियममा एउटा निकै कडा प्रावधान छ। कुनै पनि निर्माण व्यवसायीले बोलपत्र पेश गर्दा बोल अङ्कको ठ्याक्कै 10%ले हुने रकम बराबरको ब्याङ्क जमानत वा धरौटी खातामा रकम जम्मा गरेको भौचर अनिवार्य रूपमा बुझाउनै पर्छ। 10% यो चान्चुने कुरा होइन। यसले काम गर्न नसक्ने वा गम्भीर नभएका पक्षलाई सुरुमै प्रतिस्पर्धाबाट बाहिर राख्न ठूलो मद्दत गर्छ।
बोलपत्र स्वीकृत भइसकेपछि अब काम सुरु गर्ने पालो आउँछ। तर यहाँनिर एउटा गम्भीर प्रश्न उब्जिन्छ। यदि ठेकेदारले सरकारबाट अग्रिम रकम त लियो, तर तोकिएको समयमा काम गरेन वा ढिलाइ गर्यो भने नि, त्यस्तो बेला सार्वजनिक कोषको सुरक्षा कसरी हुन्छ त?
यही प्रश्नले हामीलाई तेस्रो चरणमा पुर्याउँछ। चरण 3, ठेक्का सम्बन्धी पेशकी र नियम 50 अन्तर्गत यसका व्यवस्थाहरू।
हेर्नुस्, काम सुरु गर्न सजिलो होस् भनेर सरकारले निर्माण व्यवसायीलाई अग्रिम रकम अर्थात् पेशकी त दिन्छ, तर अन्धाधुन्द दिँदैन। नियम 50को उपनियम 1ले भन्छ, खरिद वा निर्माण सम्बन्धी कामको लागि पेशकी दिँदा ब्याङ्क जमानत अनिवार्य छ। यसको सिधा अर्थ हो, त्यो अग्रिम रकमको सुरक्षाको ग्यारेन्टी ब्याङ्कले लिनुपर्छ।
सबैभन्दा चाखलाग्दो कुरा त यहाँ छ, यदि काम तोकिएको म्यादभित्र पूरा भएन भने के हुन्छ त? नियम 50को उपनियम 2 अनुसार म्याद नाघेको मितिदेखि बाँकी पेस्की रकममा वार्षिक 10%का दरले हुन आउने ब्याज र सावा एकमुष्ट बुझाउनुपर्छ। यो 10% ब्याजको जरिवानाले ठेकेदारलाई समयमै काम सम्पन्न गर्न एकदमै कडा दबाव सृजना गर्छ।
अब कुरा गरौँ चौथो चरणको। चरण 4, धरौटी रकम अर्थात् धरौटीको व्यवस्थापन। वास्तवमा यो धरौटी भनेको के हो त? यसको कानुनी परिभाषा साँच्चै रोचक छ। नियम 2 ज अनुसार धरौटी भनेको केवल नगद जम्मा गर्नु मात्र होइन। कुनै काम टुङ्गो नलागेसम्म सुरक्षणको रूपमा राखिएको retention money, earnest money, bid bond वा पर्फर्मेन्स बन्ड सबै यसभित्र पर्छन्। परियोजना सफलतापूर्वक सम्पन्न नभएसम्म यो पैसा सरकारी नियन्त्रणमै रहन्छ।
कानूनले नै प्रष्ट पारेको छ कि जुनसुकै कारणले सुरक्षण राख्नुपर्ने भए पनि त्यो सबै रकम यसै धरौटीको मापदण्डभित्र आउँछ। यसले धरौटीको दायरालाई निकै फराकिलो र सुरक्षित बनाएको छ।
अब यो सबै पैसा कहाँ बस्छ त? नियम 63ले यसलाई एकदमै व्यवस्थित र केन्द्रीकृत गरेको छ। कार्यालयको नाममा प्राप्त हुने सम्पूर्ण धरौटी रकम कोष तथा लेखा नियन्त्रक कार्यालयको एकल कोष धरौटी खातामा जम्मा गर्नुपर्छ। यसले गर्दा छरिएर रहेका रकमहरू एउटै पारदर्शी प्रणालीभित्र बाँधिन्छन्।
र अब हामी आइपुग्यौं अन्तिम चरणमा, चरण 5, फिर्ता र जफत, अर्थात् हिसाब मिलान गर्ने अन्तिम प्रक्रिया।
काम सकिएपछि ठेकेदारले आफ्नो धरौटी कसरी फिर्ता पाउँछ त? नियम 66ले यसको लागि स्पष्ट समय सीमा तोकेको छ। काम समाप्त भएको मितिले ठिक एक वर्षभित्र सम्बन्धित व्यक्ति वा संस्थाले निवेदन दिनुपर्छ। त्यसपछि कार्यालयले सबै रेकर्ड र कागजात जाँचबुझ गरेर रित पुगेको खण्डमा मात्रै त्यो रकम फिर्ता दिन्छ। तर एउटा कुरा, यदि तोकिएको समयमा पैसा दाबी गर्न कोही आएन वा कामै पूरा नभएर सम्झौता तोडियो भने नि, नियम 67 अनुसार त्यस्तो रकम सिधै सरकारी राजस्वमा दाखिला हुन्छ। कानून वा सम्झौतामा म्याद तोकिएको छ भने तहीभित्र, नत्र 30 दिनभित्र। अदालत वा न्यायिक निकायको हकमा त एक वर्षसम्म कोही आएन भने राष्ट्रिय दैनिकमा 15 दिने सार्वजनिक सूचना निकालेर त्यो पैसा राज्यको केन्द्रीय राजस्वमा तानिन्छ। यी कठोर म्यादहरूले राज्यको कोषलाई अलपत्र पर्न दिँदैनन्। यसरी खरिद योजनादेखि बोलपत्र, पेस्की, धरौटी र अन्त्यमा राजस्व दाखिलासम्मका यी पारदर्शी कानूनी व्यवस्थाहरूले साँच्चीकै राज्यको ढुकुटीको संरक्षण गरिरहेका हुन्छन्। यी कठोर वित्तीय समयसीमा र नियमहरूले कसरी राष्ट्रिय उत्तरदायित्वको मेरुदण्डको रूपमा काम गर्दै करदाताको रकम सुरक्षित गर्छन् त? यो प्रश्न आफैमा मननयोग्य छ। आजको यस प्रस्तुतिले सार्वजनिक ठेक्का प्रणालीको यो महत्त्वपूर्ण पाटो बुझ्न पक्कै मद्दत गर्यो होला। हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।